ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैमा स्वागत छ, प्रणाम छ, नमो नमः। श्रीमद्भागवतको स्वाध्यायमा छैठौं स्कन्धमा छौँ। छैठौं अध्याय चलिरहेको छ अनि यसमा 7वटा श्लोकहरू भइसकेका छन्। दक्ष प्रजापतिका सन्ततिहरूको वर्णन चलिरहेको छ। फेरि हजुरहरूलाई एउटा जानकारी गराउँदै मैले के अनुरोध गरेँ भने दक्ष प्रजापति पहिले पनि भए ब्रह्माजीका पुत्रका रूपमा, त्यहाँ चौथो स्कन्धको पहिलो अध्यायमा यसको वर्णन गरिएको छ है, हजुरको जानकारीका लागि। चौथो स्कन्धको पहिलो अध्यायमा ब्रह्माजीका पुत्र दक्ष प्रजापतिका बारेमा वर्णन गरिएको छ। त्यहाँ पनि उनका सन्ततिका बारेमा वर्णन छ। 16वटी कन्या भनेर भनेको छ। त्यहाँ 13वटी कन्या धर्मलाई प्रदान गर्नुभयो, एक अग्निलाई, एक पितृदेवहरूलाई र एक भगवान शिवलाई। यसरी 16को वर्णन छ है। अनि यहाँनिर छैटौं स्कन्धमा यहाँ प्रचेताका पुत्र दक्ष प्रजापतिका पहिले 10,000 सन्तान भए हर्यश्व नामका, त्यसपछि 1000 सन्तान भए सबलाश्व नाम गरेका। यी दुवै प्रकारका सन्तानहरूलाई नारदजीका उपदेशका अनुसारले सन्यास मार्गमा प्रेरित गराइयो। अनि यसपछि दक्ष प्रजापतिका यहाँ 60वटी कन्याको जन्म भयो। ठिक यहाँसम्म हामीले चर्चा गरेका छौँ। 60वटी कन्यामा 10 कन्या धर्मका लागि, 13 कन्या कश्यपका लागि, 27 कन्या चन्द्रमाका लागि, 2 भूत, 2 अंगिरा, 2 कृशाश्व र 4वटा तार्क्ष्य नाम गरेका कश्यपलाई प्रदान गर्नुभयो। अब उनैका बारेमा राम्रो राम्रो कुरा, को कसका छोरा रहेछन् भन्ने धेरै हजुरले कहीँ नसुनेका नजानेका कुराहरू पनि यसमा कहीँ न कहीँ आउलान्। धर्मका 10 पत्नीहरूमध्ये भानु, लम्बा, ककुभ, जामी, विश्वा, साध्या, मरुत्वती, वसु, मुहूर्ता, यी सङ्कल्पा, यी 10 पत्नी भए। यसमध्ये जो वर्णन गरियो सबभन्दा पहिले पत्नी भानुको पुत्र ऋषभदेव, देव ऋषभ, उनका छोरा इन्द्रसेन भए। दोस्री पत्नी लम्बा, लम्बाका पुत्र विद्योत भए, विद्योतबाट मेघगण भए।
तृतीय पत्नी ककुब, ककुबको सङ्कट, सङ्कटका कीकट र कीकटका पुत्र भए। यी समस्त दुर्गहरूका अर्थात् किलाहरूका अभिमानी देवताहरू, यानि कि दुर्गका देवताहरू भए। अनि यस्तै एक पत्नीको नाम जामी, जामीका पुत्र स्वर्ग, स्वर्गका पुत्र नन्दी। अनि हजुरले अर्को नाम पनि सुन्नुभयो विश्वा, विश्वाका पुत्र भए विश्वेदेव, विश्वदेवका कोही सन्तान भएनन्। यस्तै हामीले देवताहरूमा साध्यगण भनेर सुन्छौँ है, यो ध्यान राख्नु होला। त्यो यो साध्या नाम गरेकी पत्नीबाट उत्पन्न भएका धर्मका सन्तान हुन् साध्यगण। साध्यगण भन्नाले देव हुन्। कसका सन्तान भए? धर्मका सन्तान भए। देवताहरूको श्रेणीमा यिनीहरूको गणना हुन्छ। त विश्वबाट विश्वदेव, साध्याबाट साध्यगण। जो पूजा गर्नुहुन्छ नि, विश्वदेवको पूजा गर्नुहुन्छ नि, यो विश्वदेवको पूजा भनेको धर्मकै पुत्र हुन्। एक यो अर्थमा, दोस्रो विश्वदेव भन्नाले सर्वेदेव भनेर वेदमा भनिएको छ है। त यहाँनिर जो हामी धेरै प्रचलित रूपमा विश्वदेवको पूजाको रूपमा छ, यी चाहिँ धर्मकी पत्नी विश्वाका गर्भबाट उत्पन्न भएका विश्वदेव हुन्। साध्याको गर्भबाट साध्यदेव उत्पन्न भए, हैन, साध्यगण भन्छन्। अनि साध्यगणको पुत्रको नाम अर्थसिद्धि। यो मैले किन दोहोर्याएर भनेको भनेपछि धेरै जसो कुरा जानकारी हुँदैन, अनि यसरी दोहोर्याएर भनिदियो भने यो कुरा अलिकति मस्तिष्कमा आउन पनि सक्छ, अनि यसका साथमा हामीले नोट गर्न पनि सक्छौँ। यदि त्यसो भएन भने यो हाम्रो रेकर्डमा त रहिरहन्छ नि। अब हजुरहरूले धेरैले भन्नुहुन्थ्यो कि एक पटक हामीले यहाँ भागवतको प्रत्यक्ष सुनिसकेपछि, पुस्तक अगाडि राखेर पढिसकेपछि यसका पछिका समयमा पनि हामीले फुर्सदको बेलामा यो भिडियोलाई हामीले चलाइदिन्छौँ। यसरी सुन्दा एकदमै ज्यादा स्पष्ट हुन्छ भनेर हजुरहरूमध्ये यो कुराहरू यदा कदा मैले सुनिरहेको हुन्छु। यो राम्रो अभ्यास हो हजुरहरूको समूहमा अनि मेरो फेसबुक आदि सबै ठाउँमा यसको रेकर्ड फेरि रहिरहन्छ। यसलाई फुर्सदमा सुनिराख्नुहोला, यसले ज्ञानको वृद्धि हुन्छ। अनि यसरी सुन्नु नै यो पनि एउटा स्वाध्याय ज्ञान यज्ञ हो, है त। श्रवण गरिराख्नु नै स्वाध्याय ज्ञान यज्ञ हो। त धर्मका सन्तानहरूको वर्णन गर्ने क्रममा साध्यासम्मकी पत्नीका गर्भबाट उत्पन्न भएका को कुरा यहाँ बताइयो। अब छैटौँ अध्यायमा, छैटौँ स्कन्धको छैटौँ अध्यायमा आठवां श्लोकबाट फेरि मैले हजुरलाई निवेदन गरेँ है, अगाडि हजुरले कसका सन्तान को को रहेछन् भनेर धेरै यस्ता नामहरू आउलान् जो हजुरले यी कसका सन्तान हुन् त भनेर हजुरले नसुनेको हुनसक्छ, यस्तो पनि आउला। जस्तै अहिले हजुरले एउटा विश्वदेव भनेर धेरै ठाउँमा हजुरले सुन्नुहुन्छ, यी कसका पुत्र रहेछन् भन्ने थाहा हुँदैन। त यहाँ धर्मका पुत्र विश्वका गर्भबाट उत्पन्न भएका विश्वदेव हुन्। यस्तै अरू अरू पनि धेरै कुराहरू हजुरले सुन्नुहुन्छ है। जस्तै हामीले 33वटा देवताहरूका बारेमा सुन्छौँ, 33 कोटी भनेर भन्छौँ है। 33 कोटीमा को को देवता आउँछन्? 12 आदित्य, 11 रुद्र, 8 वसु। 12 आदित्य, 11 रुद्र, 8 वसु, 2 अश्विनी कुमार। अब यहाँनिर आदित्यका बारेमा पनि यी आदित्यको हुन् है, 12 को हुन्, यी रुद्रको हुन्, अनि यी सबैका बारेमा पनि वर्णन आउँछ, नाम आउँछन्। 8 वसुको हुन्, अश्विनी कुमारको हुन्। त ध्यानपूर्वक हजुरले निरन्तर रूपमा गहरिएर सुनिरहनु होला भनेपछि यसलाई हजुरले जान्न सक्नुहुन्छ। त ठिक छ, आठौं श्लोकमा हजुरको ध्यान जाओस्। आठौं श्लोकलाई हामीले उच्चारण गर्छौँ। मरुत्वांश्च जयन्तश्च मरुत्वत्यां बभूवतु जयन्तो वासुदेवांश उपेन्द्र इति यं विदुः। अब यहाँ सिधै म अगाडि कुरा गए, ज्यादा भूमिकामा नगएर धर्मकी मरुत्वती नाम गरेकी पत्नी मरुत्वांश्च, मरुत्वतीका गर्भबाट मरुत्वान उत्पन्न भए, अनि साथमा जयन्तश्च मरुत्वान उत्पन्न भए, साथमा जयन्त पनि उत्पन्न भए। त मरुत्वतीका गर्भबाट मरुत्वान र जयन्त गरेर दुईवटा पुत्र उत्पन्न भए। मरुत्वत्या बभूवतु, मरुत्वत्या मरुत्वतीका गर्भबाट बभूवतु भए। अब ये जयन्त को हुन्? जयन्तो वासुदेवांश, यी जयन्त भगवान वासुदेवका अंश हुन्। अनि यिनैलाई उपेन्द्र इति यं विदु, यिनैलाई उपेन्द्र भनेर पनि भनिन्छ, हैन? मरुत्वतीका गर्भबाट मरुत्वान र जयन्त नाम गरेका पुत्र उत्पन्न भए। यी जयन्तलाई भगवान वासुदेवको अंश भनिन्छ। उपेन्द्र पनि यिनको नाम भनिएको छ। मौहूर्तिका देवगणा मुहूर्तायाश्च जज्ञिरे ये वै फलं प्रयच्छन्ति भूतानां स्वस्वकालजम्। अब यहाँनिर धर्मकी मरुत्वतीपछि अर्की पत्नीको नाम हो मुहूर्ता। अनि मुहूर्तबाट अझ हजुरलाई पहिले एउटा कुरा भन्छु है, यो जो हामीले एक मुहूर्त भन्छौँ नि, ठिक छ, नाम सुन्नु भएको छ मुहूर्त, सबले सुन्नु भयो होला। हामी भन्छौँ नि गुरु पूजा गर्ने थियौँ, मुहूर्त छ कि छैन? अब मुहूर्त त प्रत्येक समय मुहूर्त हुन्छ, तर मुहूर्त भनेको शुभ मुहूर्त छ कि छैन, तिथिबार नक्षत्र मिलेका छन् कि छैनन्। एक दिनमा 60 घडी कति भन्नुहोस् त एकपटक, एक दिनमा कति घडी? 60 घडी। अनि मुहूर्त कति कसैले भन्न सक्नुहुन्छ? घडी 60 भयो भने मुहूर्त कति हुन्छन्? 2 घडीको एक मुहूर्त हुन्छ। 2 घडीको एक मुहूर्त भएपछि 60 को दुई दुई घडीका हिसाबले वर्णन गर्नुहोस् त, 30 मुहूर्त भए। त एक दिन रातमा 30 मुहूर्त भए। अनि 30 मुहूर्तका एक दिन रातमा 30 अभिमानी देवता भए है। यदि बुझ्नुभयो, 30 अभिमानी देवता भए, अलग अलग मुहूर्तका अलग अलग अभिमानी देवताहरू भए। त यहाँ यो जो देवताहरू 30 मुहूर्तका 30 देवता यी को हुन्? मौहूर्तिका देवगणा मुहूर्तायाश्च जज्ञिरे। मौहूर्तिका, यो मुहूर्तका अभिमानी देवगणा, यी देवगणहरू मुहूर्तायाश्च, मुहूर्त नाम गरेकी पत्नीका गर्भबाट जज्ञिरे उत्पन्न भए। ये वै फलं प्रयच्छन्ति, ये वै जसले निश्चय पनि फलम प्रयच्छन्ति। जो कर्म गर्यो त कर्मको फल उत्पन्न होगा, तो फल प्रदान गर्ने वाला देवता हुन्। भूतानां स्व स्व कालजम, भूतानां प्राणीहरूको, स्व स्व आफ्नो काल समयमा गरिएको कालजम, जो जो समय समयमा जो जो कर्म गरे त्यस कर्मको फल दिनेवाला यी मुहूर्तका अभिमानी देवताहरू हुन्। यी एक दिनमा 30 मुहूर्त भएका यी मुहूर्त नाम गरेकी, मुहूर्त नाम गरेकी यी पत्नीका गर्भबाट मुहूर्तका अभिमानी देवताहरू उत्पन्न भए। ल, अब हामी 10 नम्बरमा जाउँ है। सङ्कल्पायाश्च सङ्कल्पः कामः सङ्कल्पजः स्मृतः वसवोष्टौ वसो पुत्रास् तेषां नामानि मे शृणु। अब हेर्नु है, हामीले धेरै कुरा यसो भनेका हुन्छौँ। म हजुरलाई सङ्केत गर्दै जान्छु है, हजुरले ध्यान दिँदै जानुहोला। हाम्रो मनमा सङ्कल्प उत्पन्न भयो भन्छौँ है, भन्छौँ कि नै? हाम्रो मनमा सङ्कल्प उत्पन्न भयो। कहिले हामीले भन्छौँ काम उत्पन्न भयो, कामना उत्पन्न भए, सङ्कल्पका अनुसारले कामना उत्पन्न भयो भन्छौँ त। अनि यसलाई यहाँ वर्णन गरिएको छ है, यो सङ्कल्पको हो, कामको हो। त यहाँनिर के बतायो? सङ्कल्पायाश्च, सङ्कल्प नाम गरेकी पत्नीबाट सङ्कल्प, सङ्कल्प उत्पन्न भयो, सङ्कल्प नाम गरेको पुत्र उत्पन्न भयो। अनि यो सङ्कल्प नाम गरेको पुत्रबाट काम, काम सङ्कल्पज स्मृतः, सङ्कल्पका पुत्रका रूपमा काम उत्पन्न भए। यहाँ बुझ्नुभयो, धर्मको सङ्कल्प नाम गरेकी पत्नीबाट सङ्कल्प उत्पन्न भयो, अनि सङ्कल्पको पनि पुत्र जो हो त्यसको नाम काम हो। तल्लो लाइनमा के भनियो? वसवोष्टौ वसो पुत्रा तेषां नामानि मे शृणु। एक पत्नीको नाम वसु है, वसो हो, वसो हो को अर्थ भयो वसुका, वसुका बसवः अष्टः, अनि आठवटा पुत्र भए, वसु नाम नै भएका। वसु नाम गरेकी पत्नीबाट आठवटा पुत्र भए, आठ वसु भए। तेषां नामानि मे शृणु। यी आठवटा अष्ट वसु को को हुन् त? उनको नाम पनि मैले यहाँ भन्ने छु। द्रोणः प्राणो ध्रुवोर्कोऽग्निर्दोषो वसु विभावसु द्रोणस्याभिहते पत्न्या हर्षशोक भयादयः। अब यहाँनिर बतायो आठ वसु को को? द्रोण एक द्रोण, प्राण एक प्राण, ध्रुव एक ध्रुव, अर्कः एक अर्क, अग्नि एक अग्नि, दोषः एक दोष, एक वसु, एकको नाम वसु, एकको नाम विभावसु। यसरी आठ भए। द्रोण, प्राण, ध्रुव, अर्क, अग्नि, दोष, वसु, विभावसु। ठिक छ। यी आठवटा यी वसुका अष्ट वसु हुन्, आठवटा पुत्र भए। अनि यसमध्ये जो द्रोण नाम गरेको हो, द्रोणस्य, द्रोण ज्येष्ठ वसु है, सबभन्दा जेठा वसुको नाम द्रोण। द्रोणस्य अभिमते पत्न्या, द्रोणकी पत्नीको नाम रहेछ अभिमति। अनि यसै आठ वसुमध्ये ज्येष्ठ जो द्रोण वसु, उनकी पत्नीको नाम अभिमति, अनि उनैका गर्भबाट हर्ष शोक भयादय, अभिमति नाम गरेकी पत्नीका गर्भबाट हर्ष शोक भय आदि यस्ता यिनका नाम गरेका यी अभिमानी देवताहरू उत्पन्न भए, हर्ष शोक भय आदि उत्पन्न भए। यस प्रकारले हजुरले बुझ्नुहोला है त। द्रोण को हुन् त? 8 वसुमध्ये सबभन्दा जेठा। उनकी पत्नीको नाम के हो? अभिमति। अनि उनका को को पुत्रादि भए? हर्ष शोक भय आदि यी पुत्र भए। हर्ष शोक भय आदिका अभिमानी देवताहरू यिनी भए। अब यहाँ 8 वसुको कुरा गरेको छ। 8 वसुको पनि वंशको कुरा गर्दैछन् है। पहिलो द्रोण पुत्रको बारेमा बताइयो, अब प्राण नाम गरेका पुत्रका बारेमा यहाँ बताइँदैछ। यहाँ अष्टवसुको नाम हजुरले जान्नुभयो। अनि हर्ष शोक भय आदि कसका पुत्र रहेछन्? जेठावाला वसु द्रोण नाम गरेका वसुका पुत्र हर्ष शोक भय आदि रहेछन्। 8 वसुमध्ये दोस्रा वसु जो हुन् प्राण, उनका बारेमा यहाँ बताइन्छ। प्राणस्योर्जस्वती भार्या सह आयुः पुरो जवः ध्रुवस्य भार्या धरणी रसूत विविधा पुरा। अब यहाँ बताइयो जो प्राण की पत्नी हुन्, प्राणस्य ऊर्जस्वती भार्या। प्राण की भार्या अर्थात् पत्नीको नाम के हो? ऊर्जस्वती। ठिक छ। प्राण नाम गरेको वसुकी पत्नीको नाम हो ऊर्जस्वती। सह आयु पुरो जव। अनि यी ऊर्जस्वती नाम गरेकी पत्नीका गर्भबाट सह नाम गरेको, आयु नाम गरेको, पुरोजवः पुरोजव नाम गरेका यी पुत्र उत्पन्न भए है त। अब यहाँ अष्टवसुमा द्रोण प्राण, प्राणका 3 पुत्र सह आयु पुरो जव। सह माने बललाई पनि भन्छ नि, बल। अनि तल्लो लाइन हेर्नुहोस् त 12 नम्बरको, ध्रुवस्य भार्या धरणी रसूत विविधा पुरा। अब एक अर्का वसु भए ध्रुव, ध्रुवकी पत्नीको नाम हो धरणी। असूत उनले जन्माइन् विविधा पुरः, अलग अलग पुर भन्नाले नगरका अधिपति देवताका रूपमा उनले नगरका अभिमानी देवताका रूपमा पुत्रहरू उत्पन्न गरिन्। ठिक छ, यी नामहरू हामी सुन्दै जाउँ, कहीँ काम लाग्नेवाला रहेछ भने काम लाग्नेवाला कुरालाई नोट गरिदिनु होला। अब हामी 13 नम्बरको श्लोकमा हामी जाउँ। अर्कस्य वासना भार्या पुत्रा तर्षादयः स्मृता अग्नेर्भार्या वसोर्धारा पुत्रा द्रविणकादयः। अब यहाँनिर अर्कस्य वासना भार्या अलिअलि हामी सजिलो गरी सम्झन सक्छौँ है। अर्ककी, अर्कस्य भन्नाले अर्क नाम गरेका वसुकी वासना भार्या, भार्या माने पत्नी, पत्नीको नाम के भयो? वासना। अब उनका पुत्र को को भए? पुत्रा तरसादय स्मृता। अब उनका पुत्र तरसादय भन्नाले तृष्णा आदि। यो जस्तो हाम्रो व्यवहारमा धेरै कुरा हुन्छ नि, म खुसी भए, म दुखी भए, म डरे इत्यादि पनि यो सबै वसुहरूका पुत्रका रूपमा यहाँनिर देखिएका छन्। तर्सा, तृष्णा आदि, तृष्णा, लालसा, चाहना इत्यादि यी अर्कका यी पुत्रहरू हुन्। अग्नेर भार्या वसोधारा, अग्निकी भार्या पत्नी को भइन्? वसोधारा भइन्। अनि पुत्र द्रविणकादय, द्रविणका आदि नाम गरेका पुत्रा पुत्रहरू जन्मिए। स्कन्दश्च कृतिका पुत्रो ये विशाखादयस्ततः दोषस्य शर्वरी पुत्र शिशुमारो हरे कला। अनि यहाँनिर हेर्नुहोस्, एक स्कन्दश्च कृतिका पुत्रो। यी स्कन्द जो हुन्, यी स्कन्द के हुन् त? कृतिका पुत्रो, यी कृतिकाका पुत्र हुन्। यी अग्निबाट उत्पन्न भएका हुन्। अग्नि भन्नेवाला को हुन् त? अग्नि नाम गरेका पनि वसु हुन्। यिनका यो कृतिकाका पुत्र स्कन्द हुन्। अनि स्कन्दबाट ये विशाखादयः ततः, यी स्कन्दबाट विशाखा आदि नाम गरेका पुत्रहरू उत्पन्न भए। अब अर्को दोषस्य शर्वरी पुत्र, दोषस्य दोष नाम गरेका वसुको शर्वरी पुत्र, शर्वरी नाम गरेकी पत्नीबाट जो जन्मिए उनीहरूलाई शिशुमारो हरे कला, शिशुमार भन्नेवाला नाम गरिएका यी देवताहरू भए। अनि यिनै शिशुमारलाई के भनिन्छ भनेपछि यी शिशुमार हरे कला, भगवान श्री हरिका कला हुन्, अंशका रूपमा उत्पन्न भएका हुन्, यस प्रकारले भनिन्छ। वसो राङ्गिरसी पुत्रो विश्वकर्मा कृतिपति ततो मनुश्चाक्षुषो भूत विश्वे साध्या मनोसुता। अब हजुरले यो विश्वकर्मा भनेर नाम सुन्नु भएको छ है। विश्वकर्मा यहाँनिर दियो, यो विश्वकर्मा कसका पुत्र हुन् त? यहाँ हेर्नु, विश्वकर्मा पनि वसुका पुत्र हुन्। कुन वसुका पुत्र हुन्? वसो आङ्गिरसी पुत्रो, वसु नाम गरेका वसुकी आङ्गिरसी नाम गरेकी पत्नीका गर्भबाट पुत्र रूपले उत्पन्न भएका विश्वकर्मा, ये विश्वकर्मा हुन्, जसलाई महान शिल्पी भनेर भनिन्छ। अनि सारा देवताहरूका यो सारा यो त्रिलोकीको यो रचना गर्नेवाला, शिल्पी कर्मलाई गर्नेवाला ये को हुन्? कृतिपति। यहाँ बताइयो यिनकी पत्नीको नाम कृति हो। अब हेर्नुहोस् है, यो विश्वकर्माबाट यी विश्वकर्मा को भए? वसु नाम गरेका वसुका यी पुत्र भए। ठिक छ त? अब धर्मका यी पुत्रहरू भए अष्टवसु, अनि यिनमध्ये पनि एक वसुका पुत्र भएको विश्वकर्मा जो कृतिका पति हुन्। ततः, ततो लेख्या छ नि, ततो भन्नाले विश्वकर्माबाट यसो अर्थ लगाउनुपर्छ। विश्वकर्माबाट मनुष्याक्षुषो भू, अनि एक चाक्षुष नाम गरेका मनु उत्पन्न भए। यो चाक्षुष 14 मन्वन्तरमा एक मन्वन्तर यो गइसक्यो, एक मन्वन्तर चाक्षुष मन्वन्तर हो। अनि यस्ता चाक्षुष मन्वन्तरका अधिपति चाक्षुष नाम गरेका यी पुत्र उत्पन्न भए। कसका पुत्र हुन्? विश्वकर्माका पुत्र हुन्। ठिक छ। अभूत विश्वे साध्या मनो सुता, अनि विश्वकर्माबाट चाक्षुष उत्पन्न भए। अनि मनोहो सुता, चाक्षुष मनुबाट जो उत्पन्न भए विश्वे साध्या, विश्वदेवहरू उत्पन्न भए, साध्या साध्य देवहरू उत्पन्न भए। ठिक छ। यहाँबाट पनि विश्वदेव साध्यदेव ये उत्पन्न भए भनेर वर्णन गरिएको छ। 16लाई हेरौँ। विभावसो रसुतोषा व्युष्टं रोचिषमातपं पञ्चयामोत भूतानि येन जाग्रति कर्मसु। अब यहाँ अष्टवसु मध्ये आठौं वसुको रूपमा एक नाम रह्यो विभावसु। यिनै विभावसो असूतोषा। अब यहाँ ध्यान दिनु होला, यिनै विभावसुकी पत्नीको नाम हो उषा। अनि यिनले असूत उत्पन्न गरिन्। के के? व्युष्टम रोचिषम आतपम, तीनवटा पुत्र उत्पन्न गरिन्। एकको नाम व्युष्ट, अर्काको नाम रोचिष र अर्काको नाम आतप रह्यो। विभावसुकी पत्नी उषा, उषाबाट व्युष्ट रोचिष आतप। पञ्चयामोथ भूतानि। अनि यहाँनिर पञ्चयामो अथ भूतानि, पञ्चयाम भन्नाले यो जो अन्तिममा आतप आयो नि, आतपका पुत्र पञ्चयाम यो दिनका अभिमानी देवता हुन्। अथ यी भए हैन भूतानि प्राणीहरू येन जागृति कर्मसु, जसका द्वारा अब दिनका अभिमानी देवता जसले प्रकाश दिन्छन्, येन जसका द्वारा प्राणीहरू कर्मसु जागृति कर्ममा प्रवृत्त हुन्छन्। अब अर्कोलाई हेरौँ। अब यहाँसम्म आउँदाखेरि हजुरले के के कुरा बुझ्नुभयो? यहाँ यो बुझियो कि जो दक्ष प्रजापतिकी 10 कन्या थिइन्, जसको विवाह धर्मका साथमा गरिदियो, अनि धर्मका साथमा गरिदिएपछि यहाँ वसुको बारेमा वर्णन गरिँदैछ। वसुबाट 8 वसु उत्पन्न भए अनि 8 वसुका सन्तानका बारेमा पनि यहाँ वर्णन गरियो। अब यहाँ 10वटा धर्मका बारेमा भनिसकेपछि अब हेर्नु जो 17औं नम्बरको श्लोक छ, यहाँ जो 60वटी कन्या थिइन् नि, 60वटी कन्यामा 10 धर्मलाई 2वटी कन्या भूतलाई दिएको कुरा वर्णनमा आउँछ। अब यसैका बारेमा यसैको वर्णन यहाँनिर 17 नम्बरको श्लोकमा गरेको छ, यसलाई हेर्नुहोला। स्वरूपासूत भूतस्य भार्या रुद्रांश कोटिशः रैवतो जो भवो भीमो माम उग्रो वृषाकपि। अझ 17 का साथमा 18 को सम्बन्ध छ है, त्यसैले 18 लाई पनि पढ्द्यौँ है। अजैकपादहिर्बुध्न्यो बहुरूपो महानिति रुद्रस्य पार्षदाश्चान्ये घोराः भूत विनायकाः। अब यहाँ हेर्नुस्, यो भूतलाई दुईवटी पुत्रीको विवाह गरिदियो। एकको नाम हजुरले लेख्नुहोला स्वरूपा, दोस्रीको नाम हजुरले लेख्नुहोला भूता। त यहाँ धर्मकी 10 पत्नीको नाम भयो। यहाँनिर अलगै लेख्न चाहनेले भूतलाई जो दुईवटी कन्या प्रदान गरे उनको नाम, एकको नाम स्वरूपा, एकको नाम भूता। त पहिले स्वरूपा सूत भूतस्य भार्या, भूतस्य भार्या स्वरूपा असूत, भूतकी पत्नी स्वरूपा नाम गरेकी, जो दुई पत्नीहरूमध्ये पहिली पत्नी स्वरूपा नाम गरेकी उनले असूत जन्माइन्। के जन्माइन् भाइ? रुद्रांश कोटिशः, करोडौं रुद्रहरूलाई जन्माइन्।
रेवतो जो भवो भीमो वाम उग्रो वृषाकपि। अब यसमा भनिन्छ, यहाँ त भनियो करोडौं रुद्रहरूको जन्म भयो, तर रुद्रका बारेमा जब हामी नाम लिन्छौँ त रुद्रका बारेमा भनिन्छ 11 रुद्र छन्, अब उनबाट अनेकौं भए। त यहाँनिर 11 रुद्रको 17-18 नम्बरमा नाम दिएको छ। हेरौँ है, यहाँ 11 रुद्र के के भए? रैवतः 1, अजः 2, भवो 3, भीम 4, वाम 5, उग्र 6, वृषाकपि 7, अजैकपाद 8, अहिर्बुध्न्य 9, बहुरूप 10, महान इति। महान नाम गरेका यी 11औं रुद्र, यी जसको नाम यहाँ विशेष रूपमा भनियो, यी मुख्य रुद्र मध्ये रहे, हैन? करोडौं मध्ये यी मुख्य मुख्य रहे। अन्तिम लाइन हेर्नु होला 18 को, रुद्रस्य पार्षदा चान्ये घोरा भूत विनायका। अब यहाँ रुद्रस्य पार्षदा च अन्य, अनि भूतकी दोस्री पत्नीको नाम हो भूता, हैन? अन्य भनेको दोस्री पत्नीबाट। यहाँ रुद्रस्य पार्षदा च अन्य, रुद्रका ठुल्ठुला यो जो पार्षदहरू भए, घोरा भन्नाले भयङ्कर भएको भूत विनायका, भूत र विनायक आदिको जन्म भयो। कसबाट? दोस्री पत्नी भूताका गर्भबाट, हैन? स्वरूपाबाट अनेकौं रुद्र उत्पन्न भए, जसमा 11 मुख्य छन्। अनि भूता नाम गरेकी पत्नीबाट भयङ्कर भूत र विनायक आदिको जन्म भयो। ठिक छ। घोरा भनेको चाहिँ भयङ्कर, डर लाग्नेवाला, भूत भूत उत्पन्न भए। विनायका विनायक नाम गरेका यी रुद्रगणहरू पनि यहाँबाट उत्पन्न भएका हुन्। 19 नम्बरलाई हेरौँ है। प्रजापतेरङ्गिरसः स्वधा पत्नी पितृनथ अथर्वाङ्गिरसं वेदं पुत्रत्वे चाकरो सती। प्रजापते अङ्गिरसः, प्रजापति अङ्गिरा नामका अङ्गिरसः स्वधा पत्नी पितृनथ। अब अङ्गिराको पनि वर्णन आयो हैन। अङ्गिरालाई दुईवटी कन्यादान गरेको दक्ष प्रजापतिको यहाँ वर्णन आउँछ। हजुरलाई एउटा बताइदिउँ यहाँनिर जो यो श्लोकमा 19वां श्लोकमा हजुरले देख्नुहोला, यहाँ दुईवटी जो पत्नी हुन्, एक स्वधा नाम गरेकी, अर्काको नाम यहाँ सती भनेर दिएको छ है। त यहाँनिर अङ्गिरा नाम गरेका प्रजापतिकी जो दुईवटी पत्नी मध्ये पहिले पत्नी स्वधा पत्नी पितृनथ, स्वधा नाम गरेकी पत्नीले पितृनथ पितृहरूलाई उत्पन्न गरिन्। अथर्वाङ्गिरसं वेदम, अथर्व आङ्गिरसम, अथर्वा अङ्गिरा नाम गरेका वेदम वेदलाई पुत्रत्वे चाकरो सती, सतीले पुत्रका रूपमा अथर्व अङ्गिरा नाम गरेका वेदलाई पुत्रको रूपमा उत्पन्न गरिन्। त यहाँ जो 60वटी कन्या छन्, यहाँ सतीको नाम पनि छ है, तर सतीको नाम त छ, यहाँ भगवान शिवका साथमा जोडिएको छैन। यो 60वटी पुत्रीहरूमध्ये सती नाम गरेकी यो कन्याको विवाह अङ्गिरा नाम गरेका प्रजापतिका साथमा गरे।
स्वधाको विवाह प्रजापति अङ्गिराका साथमा गरे। अब जो पहिलेको वर्णन आउँछ, 16वटी कन्याको वर्णन आउँछ, जो यसभन्दा पहिले पूर्व जन्मको वाला कुरा हो हैन, त्यो वर्णन आउँदाखेरि 10वटा धर्मलाई, एउटा अग्निलाई, एउटा पितृलाई, एउटा भगवान शिवलाई, यसरी यो वर्णन 13वटा धर्मलाई, एक अग्निलाई, एक पितृलाई, एक शिव भगवानलाई 16 भन्ने यो पहिलेको वर्णन। अब यहाँनिर धर्मको बारेमा पनि 13 छ, 10 छ, नाम फरक छ है। अनि दुईवटा भूतको कुरा गरियो, दुईवटा अङ्गिराको कुरा यहाँसम्म गरियो। ठिक छ। अब हामी अर्को भावमा यहाँ जाउँ। अनि यहाँसम्म हजुरले 10, 10 र 2 12, 12 र 2 14वटा कन्याहरूको वर्णन यहाँसम्म सुनिसक्नु भएको छ। यहाँसम्म 14 है। 20 नम्बरमा हामी जाउँ। कृशाश्वोर्चिषि भार्यायाम धूम्रकेशमजीजनत धिषणायाम वेदशिरो देवलम वयुनम मनुम। एक कृष्वास नाम गरेका थिए। दक्ष प्रजापतिले आफ्नी दुईवटी कन्याको विवाह कृशाश्वका साथमा गरिदिए। ती पत्नीहरूको नाम हो अर्ची र धिषणा। ठिक छ, यही श्लोकमा छ है। कृशाश्वकी दुई पत्नी भए, अर्ची र धिषणा। अब उनका बारेमा हामीले जानौँ। कृशाश्व अर्चिषि, कृशाश्वले अर्ची नाम गरेकी पत्नीबाट, भार्यायाम, भार्यायाम पत्नीबाट या पत्नीका गर्भबाट, धूम्रकेशम अजीजनत, धूम्रकेश नाम गरेका पुत्रलाई उत्पन्न गरे। ठिक छ। धिषणायाम वेदशिरो देवलम वयुनम मनुम, धिषणायाम धिषणाका गर्भबाट या धिषणा नाम गरेकी अर्की पत्नीका गर्भबाट वेदशिरो वेदशिरा नाम गरेका, देवलम देवल नाम गरेका, वयुनम वयुन नाम गरेका, मनुम मनु समेत गरेका, यस प्रकारले चारवटा पुत्र उत्पन्न भए। ठिक छ। कृशाश्व, कहीँ कृशाश्व अग्निको नाम पनि हो, तर यहाँ कृशाश्व अलगै छ। कृशाश्वका अर्चीबाट धूम्रकेश, धिषणाबाट वेदशिरा, देवल, वयुन, मनु, यस प्रकारका चारवटा पुत्र उत्पन्न भए। अझ एउटा हजुरलाई कुरा बताउँ है म। यहाँनिर दक्ष प्रजापतिले आफ्नी छोरीहरू कन्यादान दिने बेलामा कश्यपजीलाई पनि कति 13वटी कन्याको दान गरे। ध्यान राख्नु होला है। यी 13वटी माताहरूलाई यानि कि कश्यपजीकी पत्नीहरूलाई के भनिन्छ थाहा छ? यहाँ दिएको नभए पनि यिनलाई के भनिन्छ? लोकमाता भनिन्छ। किन भनिन्छ लोकमाता भनेपछि यिनै 13वटी पत्नीका द्वारा कश्यपजीले सारा सृष्टि गरे भाइ। गाई, भैँसी, कुकुर, बिरालो, रुख, होइन, यो जति पनि छन् देवता, दानव, राक्षस, निशाचर, सिद्ध आदि जति पनि छन्, यी धेरै जसो कहाँबाट उत्पन्न भएका हुन्? कश्यप ऋषिबाट, उनकी 13वटी पत्नीहरूका गर्भबाट उत्पन्न भएका हुन्। यो मैले जानकारी दिएँ, अझ यसको वर्णन आउँछ। मैले यहाँनिर हजुरका दिमागमा के राख्न खोजेको हुँ भनेपछि एक कश्यप त भए जसलाई 13वटी कन्या दिनुभयो, एक कश्यप भए जसलाई चारवटी कन्या दिनुभयो। जो चारवटी कन्या दिनुभयो उनी कश्यपको नाम हो तार्क्ष्य। ठिक छ, तार रेफ आदाक्ष य तार्क्ष्य हैन, यिनलाई चारवटी कन्यादानमा दिनुभयो। अब हजुरले यहाँनिर दुवै कश्यपका पुत्रहरूलाई भनेपछि उनीहरूको भेद फरक हुन्छ। यो तार्क्ष नाम गरेका यी जो कश्यप हुन्, यिनका पुत्र हुन् गरुडजी। ध्यान राख्नु होला, जो भगवानको वाहन हुनुहुन्छ नि गरुडजी। तबै मैले यहाँनिर को कश्यप भनेर हजुरहरूलाई अप्ठ्यारो पर्ला, कहिले बुझ्न सकिँदैन, त्यसैले मैले स्पष्ट रूपमा यहाँनिर अलग यस प्रकार हुन् भनेर वर्णन गर्दै अब म श्लोकमा जान्छु। सूर्यका सारथीको रूपमा अरुण हुनुहुन्छ, अरुणजी पनि गरुडकै भाइ हुन् है। ल यसलाई पढौँ। तार्क्ष्यस्य, तार्क्ष्य नाम गरेका यी कश्यप जो हुन्, यी पनि मरीचिका पुत्र हुन्, मरीचि ऋषिका पुत्र हुन् है। अनि यी तार्क्ष्य पनि हैन, अब यो तार्क्ष्य नाम गरेका यी जो कश्यप हुन्, यी कश्यपकी चार पत्नी भए। को को? विनीता, कद्रु, पतङ्गी, यामिनी इति च। के के नाम? विनीता एक, कद्रु दुई, पतङ्गी तीन, यामिनी चार। यी चारवटी पत्नी भइन् हैन। अनि यहाँनिर अरूको कुरा तल छ, यहाँनिर पतङ्गीका बारेमा दियो। विनीता, कद्रु, पतङ्गी, यामिनी। यी पतङ्गी नाम गरेकी पत्नीबाट तार्क्ष्य नाम गरेका कश्यपका पुत्रहरू भए। को भए? पतङ्गी, असुत, पतगान। पतगान यो जो पखेटा लिएर उड्नेवाला को भए? पक्षी। ल पक्षीहरू यिनका पुत्र हुन् है। पतङ्गी नाम गरेकी तार्क्ष्यकी पत्नीबाट पक्षीहरू, पतगान जो उडेर जाने पखेटाको सहारामा, त पतगान हैन। यी पतङ्गीबाट पक्षी उत्पन्न भए। यामिनी शलभानथ, यो हाम्रो सलह किरा हुन्छ है, हजुरले देख्नु भएको छ, एकै झुन्डमा आउँछन् भाइ, सु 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 गरेर जहाँ खेतमा बसे अनि त्यो यो सलह किरा आएपछि, सलह भन्छ, सलह किरा आएपछि एकैछिनमा खेतबारी नष्ट गरिदिन्छन्। हजुरलाई कहीँ अनुभव होला कि? हजुरहरूले कहीँ सुन्नुभयो कि? यदि सुन्नु भएन भने सुन्नुहोस् है। हाम्रो यहाँ पनि 2-4 वर्ष पहिले यस्तो एकदमै झुन्डका झुन्ड यो पश्चिम दिशातिर आए अनि जहाँ बसे त्यहाँको खेती साफ एकैछिनमा। अनि चाहिँ गाउँलेहरू चारैतिरबाट त्यो थाली बजाएर, अरू बजाएर, मादल बजाएर होइन, उनीहरूलाई उडाउने प्रयास गर्थे। यस्तो भन्छ है। यस्तो हामीले एकैपटक त हामीले पनि देख्न पायौँ। यो अब यो देख्न नपाउँ बरु होइन, यस्तो केही आवश्यकता छैन। तर तार्क्ष्य नाम गरेका कश्यपकी यामिनी नाम गरेकी पत्नीबाट शलभानथ, यी शलभहरू उत्पन्न भए। हेर्नुहोस् है, पक्षीहरू कोबाट? पतङ्गीबाट। शलभ केबाट? यामिनीबाट। अब मुख्य रूपमा हजुरहरूले दुई बहिनी थिइन्, कद्रु र विनिता भन्ने त हजुरले सुन्नु भएको छ। उनीहरूका बीचमा झगडा भयो अनि कद्रुकी दासी विनिता भइन्। गरुडजी महाराजले बडा मुस्किलले आफ्नी माताजीलाई दासत्वबाट मुक्त गरायो भन्ने कहीँ न कहीँ हजुरहरूले कथा पढेको हुनुपर्छ। अनि त्यसैका बारेमा मैले बताउँछु। विनिता र कद्रु को हुन् त? यिनै कश्यपकी पत्नी हुन् है। तार्क्ष्य नाम गरेकी कश्यपकी पत्नी हुन् को? विनीता, कद्रु, अहिले बताएको पतङ्गी, यामिनी। पतङ्गीबाट पक्षी भए, यामिनीबाट सलह किरा भए। अब वर्णन गरिन्छ विनीता र कद्रुको, है त। 22औं श्लोकलाई हेरौँ है त हजुर। सुपर्णा सूत गरुडं साक्षात् यज्ञेश वाहन सूर्यसूत मनुरुं च कद्रुर्नागा अननेकशः। यहाँनिर विनीत, पहिले सिधा हजुरलाई अर्थ बताउँ है म। विनीता र कद्रु भनेका विनीताका दुई पुत्र भए। एक गरुडजी महाराज भगवानका वाहन भए, एक अरुणजी महाराज जो सूर्यको रथलाई चलाउने वाला सारथी भए। अनि जो कद्रु नाम गरेकी अर्की पत्नी हुन्, उनीबाट अनेक प्रकारका सर्प नाग आदि उत्पन्न भएका हुन्। ठिक छ, यति बुझेपछि अब श्लोकलाई हेरौँ। सुपर्णा सूत गरुणम, यहाँ सुपर्णा भनेको विनीतालाई, विनतालाई भनेको हो है। विनता, सुपर्णा यहाँ के भनियो? विनता। असूत गरुडम, असूत जन्माइन् कसलाई? गरुडम, गरुडलाई। यी गरुड को हुन्? साक्षात् यज्ञेश वाहनम, यी साक्षात् यज्ञका स्वामी भगवान विष्णुका वाहन हुन्। अनि त्यसैका साथमा सूर्यसूत मनोरुम च, सूर्यसूत भगवान सूर्यका रथका सूत सारथी को अनुरुम, अनुरुम अरुणजीलाई पनि जन्माइन् असूत। कसले? विनताले। अनि अर्की पत्नी कद्रु नाम गरेकी नागानने कसः, अनेकशः नागान असूत, अनेक प्रकारका नागहरूलाई उत्पन्न गरिन्। ठिक छ, कुरा बुझियो हैन यहाँसम्म? तार्क्ष नामधारी कश्यपकी चार पत्नी भइन्, विनीता, कद्रु, पतङ्गी, यामिनी। विनीताका छोरा भए अरुण र गरुड, कद्रुका छोरा भए नागहरू, पतङ्गीका छोरा भए पक्षीहरू, यामिनीका छोरा भए सलह या सलभ। ठिक छ, यहाँसम्म हामीले पुग्यौँ। अब अर्को हेर्नुहोस्। कृतिकादीनि नक्षत्राणीन्दो पत्न्यस्तु भारत दक्षशापात्सो न पत्यस्तासु यक्ष्मग्रहार्दिता। यहाँ बडा गजबको कुरा छ। अहिलेसम्म हामीले के देख्यौँ? 10 धर्म अनि 2 भूत, 2 अङ्गिरा, 2 कृशाश्व, 4 ताक्ष नाम गरेका कश्यपजीको। हेर्नुहोस्, अब वर्णन बाँकी रह्यो 27वटी पत्नी नक्षत्र के अरे चन्द्रमाका अनि 13वटी पत्नी कश्यपजीका। अब यो तार्क्ष कश्यप भन्दा ये अलग हुन् है। त पहिले यहाँ चन्द्रमाकी पत्नीहरूका बारेमा वर्णन गरिएको छ। कृतिकादीनि नक्षत्राणि, यो कृतिका आदि यी नक्षत्र छन्। हजुरले सुन्ने हुनु, अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु भनेर हजुरले सुन्नुभयो होला है। नक्षत्रको गन्ती गरेका हुन्छन् नि ज्योतिषीहरूले। त्यहाँ कृतिका आदि नि, यी कृतिका आदि नक्षत्राणी भनेको यी 27 नक्षत्रहरू। इन्दो हो पत्न्यस्तु भारत, इन्दो हो चन्द्रमाका, पत्न्यस्तु पत्नीहरू, हे भारत, हे महाराज परीक्षित। चन्द्रमाका 27 पत्नी भए। ल, हजुरले यो सुन्नुभएको थियो नि, ये 27 नक्षत्रहरूका स्वामीको हुन् चन्द्रमा हुन्। ठिक छ।
चन्द्रमाकी पत्नी को भए त? 27वटा नक्षत्रहरू चन्द्रमाकी पत्नीहरू भए। ल, यति बुझ्नु भयो। अब यहाँनिर अगाडि जो लेखिएको छ कुरा, यो बडा गजबको छ। हेर्नुहोस् है, दक्ष शापा सोनपत्यस्तासु यक्ष्म ग्रहार्दितः। अनि उनैका पिता दक्षले चन्द्रमालाई श्राप दिए। पहिले यो श्लोक पढिहालौँ, त्यसपछि म बताउँला है। दक्ष शापात, दक्षका शापका कारणले सो अनपत्य, त्यो पुत्रविहीन रह्यो, हैन, पुत्रविहीन। तासु यक्ष्म ग्रहार्दितः, तासु ती जो चन्द्रमा थिए, यक्ष्म ग्रहार्दितः, यक्ष्मा नाम गरेको रोगले पीडित भए। यो यक्ष्मा के हो? हजुरले बुझ्ने भाषामा भनौँ, यसलाई भन्छन् टिबीको रोग। के यी पहिला पेसेन्ट हुन् चन्द्रमाजी, है, यो टिबी रोगका पहिला पेसेन्ट हुन्। यो त्यो पनि दक्ष प्रजापतिका आफ्नै ससुराले श्राप दिएको कि आफ्नै ज्वाइँलाई श्राप दियो। श्राप किन दियो? 27वटी छोरी, 27वटैसँग विवाह भयो, सबैका साथमा समान प्रेम समान व्यवहार गर्नुपर्ने। अब 27वटा विवाह गरेपछि त भगवान श्री कृष्णको सुन्नुहुन्थ्यो नि, ए सबैका साथमा त्यो 16,000का साथमा 16,000 रूपवाला बनेर भगवान बसिदिनु भयो, तब त बराबरीको कुरा भयो नि। तर यहाँ त त्यस्तो थिएन, 27वटी भएपछि आफू त एक्लै चन्द्रमाजी है, अब कहाँ एकका यहाँ गएपछि अर्को रिसाउने। अनि विशेष रूपमा यी के गर्न थाले भने 27वटा नक्षत्र मध्ये रोहिणी नाम गरेकी पत्नीलाई ज्यादा माया गर्न लागे, के ज्यादा प्रेम गर्न लागे। अनि बाँकी 26वटीले भन्न लागे, हाम्रो त उपेक्षा भयो, हामीसँग त मतलबै राख्दैन, रोहिणीका साथमा मात्रै जान्छ है। यसरी उपेक्षा गरेको भए त अरू सब गए, पिताजी पिताजी हामीलाई त दुःख भयो हैन, कहाँ गए? दक्ष कहाँ यहाँ गए, हामीलाई त दुःख भयो। के भयो भने त हाम्रो त वास्तै गर्दैन। अनि दक्षलाई भने भाइ 27वटाको विवाह गरेका छौ त 27वटालाई समान प्रेम गर। अनि चन्द्रमादेखि रिस उठ्यो। अनि एक दुई पटक त क्षमा याचना गरेर पनि गए, अरे महाराज म यस्तो गर्दिनँ, अबदेखि सबैलाई समान प्रेम गर्छु। गए, फेरि हालत उस्तै, ज्यादा प्रेम कता जाने भयो? रोहिणी नाम गरेकी पत्नीमा ज्यादा प्रेम गयो। 26 जना फेरि उपेक्षित, फेरि गए, पिताजी पिताजी यसले त मान्दैन। अनि पिताजीलाई साह्रै रिस उठ्यो, ल तँलाई यो यक्ष्मा रोग लाग्यो, अब आफू टिबीको पेसेन्ट भए। अनि पछि यो टिबीको पेसेन्ट भएका कारणले सन्तान हुन सकेन, सन्तान उत्पत्ति गर्न सकेन। अनि हजुरले एउटा सुन्नुहुन्छ नि, भगवान शिवको आराधना गरे चन्द्रमाले है। अनि चन्द्रमाले भगवान शिवको आराधना गरेपछि त्यही भगवान शिवलिङ्ग उत्पन्न भयो। अनि त्यहाँ चन्द्रमाले आराधना गरे, त्यो क्षेत्रको नाम सोमेश्वर भनेर भनियो हैन। त्यहीँनिर यो जो 12 आदि के अरे दिव्य ज्योतिर्लिङ्गहरूमा सोमेश्वरको पनि हजुरले जो सुन्नुहुन्छ, यसको कथा पनि त्यसैका साथमा जोडिएको छ। अलिकति मैले अतिरिक्त भनेको हुनाले यहाँ अलिकति समय ज्यादा गयो। त यहाँ 27 पत्नीहरू अर्थात् 27 नक्षत्रहरूका साथमा विवाह चन्द्रमाको भयो। एकलाई अर्थात् रोहिणीलाई विशेष प्रेम गरेका कारणले दक्ष शापात, दक्षले श्राप दिए, सह अनपत्य, फेरि त्यसका सन्तान हुन सकेन। तासु यक्ष्म ग्रहार्दितः, अनि त्यसै कारणले यक्ष्मा नाम गरेको रोगबाट चन्द्रमा पीडित भए। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्ण।